साथीहरू,
एकदम।
खालि कुखुराको मासुमा बनाउनुपर्छ। हेलो साथीहरू, नमस्ते झोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ साथीहरू। के झऱ्यो?
यो छ।
अनि त्यसपछि आज पनि फेरि हामी चाहिँ आमा छोरा ढेँडो मुकबाङ लिएर आइसकेको छौँ हजुरहरूको सामु। अनि आज चाहिँ शनिबार हो नि त। अनि आज चाहिँ केसँग भने हजुरहरूले यहाँ हेर्नु सक्नुहुन्छ के के छ भनेर चाहिँ हाम्रो छोरोले चाहिँ भात पनि लिइरहेछ, यसरी भात अनि ढेँडो। अनि यहाँ चाहिँ आज हाम्रो पोर्क सुँगुरको मासु साथीहरू, सुँगुरको मासुसँग आज चाहिँ ढेँडो खाने हो। अनि त्यसपछि अचार भयो, यो टमाटर र आलसको छोपा हालेको अचार हो। अनि हामीसँग सलाद अनि पानी पनि छ चाहियो भने चाहिँ, तर हामी प्रायः पानी खाँदैनौँ। ल अब चाहिँ ढिलो नगरिकन हामी खानातिर सुरु गर्छौँ, किनभने ढिलो भइसक्यो। नुहाउँदा आज शनिबार हो नि त, नुहाउँदा यताउता एकदम ढेँडो पनि सेलाउनु लागिसकेको छ।
हातमै टाँसिन्छ त हौ।
यसो गर्नु पहिला यहाँ चोक्नुपर्छ क्या, अनि टाँसिँदैन। ग्रेभी बनाएको, दाल नबनाएको सुँगुरको मासुमा ग्रेभी फर्स्ट बाइट खाइ ल।
फर्स्ट बाइट मैले पनि खाएँ ल।
वाउ साथीहरू, कस्तो मिठो भएको। अचारसँग बबाल मिठो,
मिठो चाहिँ ग्रेभीसँग लाग्यो।
एकदम दामी भएको साथीहरू, दामी। सलाद पनि खाने छ र। अनि मेरो छोरालाई पनि हजुरहरू सबैजनाले माया गरिदिनु भएको नि त, अनि ऊ पनि भिडियोमा आउनुपर्छ, टाइम हुँदैन, अरू बेला स्कुल गइहाल्छ कि साँझमा भिडियो बनाउनु पर्यो, साँझमा पनि राति हुन्छ, किनभने 7 बजे छुट्टी हुन्छ, 7:30 बजे आइपुग्छ रुममा। अनि कि शनिबार यस्तै, अब शनिबार के गर्ने मुकबाङ, आमा छोरा मस्तले बसेर खान पाइन्छ। अरू बेला त 8:30 बजे नै खाना खानुपर्छ, त्यही हतार हतारमा स्कुल ढिलो हुन्छ भनेर। सुँगुरको मासु दामी भएको। हरियो खुर्सानी। टुलमा बसेर अप्ठ्यारो न अप्ठ्यारो भयो मलाई। यहाँ टुल राखिदिएको छ, ठुलो राखेन भने फेरि भेट्दैन।
मैले यत्तिकै म चपाइकन लिइरहेको छु।
राम्रो हो त।
चल्नु पाएको हेर्नु यस्तो भयो। मैले हेरिसक्नु आँटेँ।
अस्ति ढेँडो धेरै भएर मैले योचोटि अलिक थोरै थोरै नै बनाएको। थोरै त के भन्नु, जोस यति नै बनाएको। कस्तो भएको छ?
एकदम मिठो।
तर झन्डै नुन चर्को भएन छ साथीहरू तरकारीमा। मोटो मासु। My favourite salad.
गाजर
सलाद भनेर सबै
मेरो फेभरेट।
काँक्रा मात्रै खान्छ।
गाजर पनि खायो।
अलिक तपाउनु टाइम लाग्छ गाजर र मुलालाई चाहिँ।
काँक्रा त फेरि यति गरिसक्यो।
अब मुकबाङ मात्रै आउनु थालेछ, अब मुकबाङ नाम राख्नुपर्छ होला युट्युबको नाम पनि। हप्तामा एकचोटि हो मुकबाङ।
म त अब दुई रस मात्रै छ ढिँडो।
भइगयो नि त।
सुँगुरको मासु चाहिँ त्यति खाँदैन साथीहरू, राँगाको मासु झन् खाँदै खाँदैन, त्यही भएर खालि कुखुराको मासुमा बनाउनुपर्छ।
तर फेरि मलाई झोल चाहिँ सुँगुरको मनपर्छ।
खसीको मासु नि खाँदैन, राँगाको मासु नि खाँदैन, सुँगुरको मासु अलिअलि खान्छ अनि कुखुराको मासु मात्रै हो। अनि धेरै पाक्ने भनेको हाम्रोमा खालि कुखुरा। एक पिस मासु धेरै भयो, एक पिस होइन दुई पिस धेरै भएर रहेछ, झन्डै निल्न गाह्रो भएको।
मेरो हेर्नु न, मैले 2-3 पिस खाएँ मासु, सक्यो।
मिठो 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 गाइज, मिठो मिठो साथीहरू, मिठो एकदम मिठो भयो सुँगुरको मासुसँग आज ढेँडो। अनि आज चाहिँ सलाद पनि चोखै छ हेर, सलाद पनि खाएन, यस्तो मिठो भयो, ढेँडो नै गम गम खाएँ। ल साथीहरू, अब यस्तै हो होइन, हप्तामा एकचोटि अब कहिलेकाहीँ मुकबाङ आउँछ, हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै अहिले चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। हस् त, बाई बाई।
बाई।